नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आजको ट्राभल भ्लगमा। आज हामी सिरुटारबाट नगरकोटको हिडन लेक जाँदैछौँ। आजको हाम्रो अन्तिम गन्तव्य हो बोजिनी ड्याम। आजलाई चाहिने सम्पूर्ण सामानहरू किनेर हामी अब गन्तव्यतर्फ लाग्दैछौँ। सम्पूर्ण सामान किनमेल गरेर अब हामी अरनीको हाइवे हुँदै लाग्यौँ गन्तव्यतिर। अरनीको हाइवेमा सवारी साधन चलाउनुको छुट्टै मजा हुन्छ। 6 लेनको चौडा सडक, त्यसमाथि पनि सबवे बाटो छ। फेरि बाटो ठुलो छ, खुल्ला छ, आनन्दको छ भन्दैमा चाहिँ 50 भन्दा माथिको स्पिडमा चाहिँ सवारी साधन नकुदाउनु होला, नभए तपाईँलाई चाहिँ ट्राफिकले चाहिँ 1000 रुपियाँको चिट काटिदिनु हुनेछ। प्लस तपाईँले क्लास पनि लिनुपर्छ है, यो कुरा चाहिँ ख्याल गरेर मात्रै 50 भन्दा माथि कुदाउनु होला। अहिलेको यो सडक चाहिँ नयाँ सडक हो, जुन चाहिँ सूर्य विनायकदेखि धुलीखेलसम्म बन्दैछ। यो पनि 6 लेनकै सडक बन्दैछ। त्यस पछाडि हामी लाग्यौँ कमल विनायकबाट दायाँपट्टि नगरकोट रोड। अब हामी सरर यो बाटो हुँदै नगरकोट जान्छौँ। तपाईँहरूलाई थाहा छ प्रचण्डको घरबेटीले ठेक्का लिएको रोड थियो नि नगरकोटको रोड, त्यो रोड हुँदै चाहिँ हामी जाँदैनौँ। हामी चाहिँ सरस्वती स्थान रोड हुँदै गुम्बाको बाटो हुँदै हामी जान्छौँ बोजिनी ड्यामतिर। बाटोको कुरा गर्नुहुन्छ भने चाहिँ यो रोडमा नो कम्प्रोमाइज, एकदमै फुल्टी पिच रोड छ। बेला बेलामा ठाउँ ठाउँमा अफ रोड हुनु त नेपालको बाटोको नियमै हो, काहीँ खेल्टाङ खुल्टुङ भइहाल्छ, तर यो बाटो ओभरअलमा एकदमै राम्रो छ। राइडरहरूका लागि यो रुट एउटा सपना जस्तै हो। दायाँ र बायाँ हेर्नुहोस् त, अग्ला र लामा सल्लाहहरूले हामीलाई स्वागत गरिरहेका छन्। चिसो र ताजा हावा चल्न थालिसकेको छ, जसले काठमाडौँको गर्मीलाई एकैछिनमा बिर्साइदिन्छ। जति जति हामी उकालो चढ्दै जान्छौँ, तल काठमाडौँ र भक्तपुर सहर एउटा सुन्दर क्यानभास जस्तो देखिन थाल्छ। यो बाटोमा यात्रा गर्दा कहिले हतार नगर्नुहोला, किनकि बाटोको हरेक घुम्ती आफैमा एउटा सुन्दर दृश्य हो। नगरकोटको भ्यू टावर आउनुभन्दा केही किलोमिटर वरबाट हामी कलमसी गाउँमा प्रवेश गर्छौँ। त्यही गाउँमा लुकेको छ हामी जाने ड्याम। अन्ततः हामी आइपुग्यौँ आजको हाम्रो मुख्य गन्तव्य बोजिनी ड्याम। पहिलो नजरमै यो ठाउँले जोसुकैको मन लोभ्याउँछ। कति शान्त, कति कञ्चन र कति मनोरम। तर के तपाईँलाई थाहा छ यस ड्यामको एउटा रोचक इतिहास छ नि? अहिले हामी जुन ठाउँमा उभिएका छौँ, इतिहासमा यसलाई स्थानीयहरूले बाँझो जमिन भन्थे। यहाँ कुनै समय एउटा सानो पोखरी र ठुलो चौरी मात्र थियो, जहाँ गाउँका मानिसहरू गाईबस्तु चराउन र गर्मीमा पौडी खेल्न आउँथे। त्यही बाँझो जमिन शब्द बिस्तारै अपभ्रंश हुँदै आज बोजिनी बन्न पुग्यो। यो कुनै प्राकृतिक ताल भने होइन। स्थानीय बासिन्दाहरूले आफ्नो खेतबारीमा सिँचाइ गर्न र पानी सङ्कलन गर्न श्रमदान गरेर बनाएको एउटा मानव निर्मित ड्याम हो। अचम्मको कुरा, यहाँ प्रवेश गर्न कुनै इन्ट्री फी लाग्दैन। यो पूर्ण रूपमा निशुल्क छ। यहाँ वरपर थुप्रै लोकल क्याफे र रेस्टुरेन्टहरू पनि खुलिसकेका छन्। धेरैजसो युवाहरू यहाँ पाल टाँगेर नाइट क्याम्पिङ गर्न, साथीभाइहरूसँग पिकनिक गर्न र बार्बिक्यूको मजा लिन आउने गर्दछन्। यहाँ क्याम्पिङका लागि आवश्यक दाउरा र पालहरू स्थानीय स्तरमै उपलब्ध छ। हामी यहाँ सबैजना आआफ्नो जिम्मेवारीमा व्यस्त थियौँ। कोही माछा म्यारिनेट गर्दै थिए, कोही आँपको अचार तयार पार्दै थिए, कतिले दाउरा सङ्कलन गरिरहेका थिए भने कतिले वरिपरि छरिरहेका फोहोरहरू एक ठाउँमा जम्मा गर्दै थिए। कोही पानी लिन गएका थिए त कोही यो सुन्दर पललाई क्यामेरामा कैद गरिरहेका थिए। यसरी हामीले सबै काम आआफ्नो जिम्मेवारी बाँडेर गर्दै गयौँ र यही सहकार्यले हाम्रो यो यात्रालाई अझ विशेष बनायो। म फेरि पनि भन्छु, तपाईँहरू घुम्न आउँदाखेरि तपाईँहरूलाई जे मिठो लाग्छ, जे खान मन लाग्छ, जुन कुरा बनाउन तपाईँलाई सजिलो लाग्छ अथवा पकाइसकेको खानेकुरा ल्याएर पनि खाँदा हुन्छ। तपाईँलाई जे सहज हुन्छ त्यो गर्नुहोस्। जहिले पनि घुम्न आएको बेलामा अरूले चाहिँ जङ्गलमा गएर पकायो, मलाई त पकाउन अल्छी लाग्छ भने तपाईँ घरमै पकाएर लानुहोस्। होइन, मलाई घरमा पनि पकाउन अल्छी लाग्छ, बाहिर पनि बनाउन अल्छी लाग्छ भने तपाईँले त्यहाँनिर गएर किनेर खानुहोस्, तर घुम्न चाहिँ जानुहोस्।
है। खानेकुरामा तपाईँलाई बारम्बार मैले भन्दै आइरहेको छु, तपाईँलाई जे मिठो लाग्छ त्यही खानुहोस्, अरूले के खायो कसो खायोमा कहिले पनि नजानुहोस्। अब आयो नेपालीको बानी, जहाँ खाने त्यहीँ फ्याल्ने, जहाँ घुम्न गयो त्यहीँ आफूले लगेको फोहोर छोड्ने। 5-6वटा प्लास्टिकको प्याकेट पनि ब्यागमा हालेर घरमा नल्याउन नसक्ने। ल हेर्नुहोस् त फोहोर कति गरेको यति राम्रो ठाउँमा। यदि तपाईँलाई पनि आफ्नो व्यस्त हप्ताको थकान मेटाउन चाहनुहुन्छ भने एकपटक बोजिनी ड्याम अवश्य आउनुहोला। हस् त guys, see you soon on my next video. Next video चाहिँ एकदमै रोमाञ्चक हुन्छ है। Stay tune, bye bye.